हेलो, मने हजुर, अघि फोन गर्नुभएको रहेछ, किन गर्नुभएको त? अब कहाँ बस्ने, मने लकडाउन छ, घरमै लकडाउन भएर बसेको अवस्था छ। हेर्नुहोस्, अब फोनमा धेरै गुनासा आइराखेका छन्, अब कहिले के भएन के गर्नु पर्यो भन्छन्, कतिकै मात्रै समस्या सुन्ने हो। थुप्रै समस्या लिएर आएका छन्। अहिले फेरि बजारभरि त्यो कालाबजारी गर्ने, महँगी गर्ने त्यस्तै कुरो पनि आइराखेको छ। हेर्नुहोस्, अब तपाईँले भन्नु पर्यो, भने गृहमन्त्रीलाई भन्नु पर्यो, कसलाई कसलाई भनेर गर्नुहोस्। अब मलाई धेरै तनाव नदिनुहोस्। ठिक छ, हुन्छ हुन्छ, ल पछि कुरो गरौँला, लकडाउनमै हजुर, लकडाउनमै। ल ठिकै छ, पछि कुरो गरौँला, अहिले राखौँ। ल हुन्छ।
नमस्कार दाजु।
नमस्कार। म यो लकडाउनमा किन आउनुभयो? अलि परै बसौँ, अलि परै बसौँ, अलि परै, अलि पर जानुहोस्। हो।
अनि दाजु, 7 दिन भइसक्यो दाल चिरा खाएर बसेको, ग्यास खोजेको कहीँ पाइएन, हजुरकोमा छ कि भनेर खोज्न आएको।
होइन, मने मेरोमा ग्यास डिलर छ र मने मसँग ग्यास माग्न आउनुभएको? हेर्नुहोस्, अब मने सरकारसँग कुरो गरौँला, कुरो बुझ्नुभयो त? सरकारलाई तपाईँले भनेर मने मिलाइदिउँला। अहिलेलाई तपाईँ जानुहोस्।
ल त हजुर।
ए पख्नुहोस् त, मने अब आइहाल्नु भएछ, अब खाली हात किन जानुहुन्छ, एउटा यो मास्क लिएर जानुहोस्।
यो मास्क दिएको एउटा फोटो खिचौँ हजुर।
पर्दैन, मने यसको दिएको फोटो खिच्ने, सामाजिक सञ्जालमा राख्ने काम बन्द गर्नुहोस्। ल लिनुहोस्। मने सामाजिक सञ्जाल पनि हेरिसक्नु छैन, सबै सरकारलाई गाली मात्रै गर्छन्, यो खायो त्यो खायो मात्रै भनिराखेको देख्छु, आफ्नै मान्छे त्यसो गर्छन्।
नमस्कार हजुर।
नमस्कार नमस्कार, अलि परै बस्नुहोस्, अलि पर बस्नुहोस्, सामाजिक दूरी कायम गर्नुपर्छ, अलि पर बस्नुहोस्। हो ल भन्नुहोस्, के समस्या पर्यो तपाईँलाई?
अब हजुर, हामी त ज्याला मजदुरी काम गरेर खानुपर्ने मान्छे, अब घरमा केही नै खाने कुरो छैन। ज्याला मजदुरी गर्न जाउँ भने बाहिर ननिस्की भनेर भन्छन्। आफू त भोकै बसे नि बसौँला, छोराछोरीलाई के गर्नु होला हजुर, त्यही भएर भन्न आएको।
होइन, मने निश्चित रूपमा मैले त यो ग्यास र चामलको पनि गोदाम खोल्नु पर्ने रहेछ। सबैजना मने यहीँ मसँगै माग्न आउँछन्। ल मने मैले तपाईँको समस्या बुझेँ, तपाईँलाई निकै अप्ठ्यारो पनि परेर चाहिँ। हेर्नुहोस्, वास्तवमा मलाई यस्तो दुःख देख्नै सक्दिनँ। यसका विषयमा हामीले पनि गम्भीर रूपमा लिएकै छौँ, हाम्रो सरकारले, मैले व्यक्तिगत रूपमा भने निश्चित रूपमा मलाई बडा दुःख लाग्छ यस्तो समस्या पर्दाखेरि। तपाईँ ढुक्क हुनुहोस्, भने सरकारले भने राहतको व्यवस्था गर्दैछ, तपाईँहरूसम्म पनि आइपुग्छ। अब तपाईँको यो स्थिति देख्दाखेरि अब मलाई के लाग्यो त भन्दा अहिलेलाई तपाईँ यो 2 केजी चामल लिएर जानुहोस्, पछि भने फेरि तपाईँहरूकोमा राहतको व्यवस्था हुन्छ। ल हेर्नुहोस्, अरू कुरा पछि सरकारले दिन्छ है त। ल तपाईँलाई चामल दिनलाई अलि अलि उठ्नुहोस्, पख्नुहोस्, अलि परैबाट लिनुहोस्, अलि टाढैबाट, अलि टाढैबाट। ओ ल,
धन्यवाद हजुर।
ल ल जानुहोस्।
नमस्कार हजुर।
नमस्कार। अलि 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 पर बस्नुहोस्, अलि पर बस्नुहोस्। ल तपाईँ पनि चामल लिन आउनुभएको, ल ल चामल लिएर जानुहोस्।
म चामल लिन आएको होइन हजुर।
चामल लिन आउनुभएको होइन, के लिन आउनुभएको त ल भन्नुहोस्।
बजारभरि व्यापारीले सामान लुकाएर हैरान छ हजुर, अनुगमन गरेर कारबाही गर्नु पर्यो।
हेर्नुहोस्, मलाई निश्चित रूपमा सरकारको कामै त्यही अनुगमन गर्ने हो, सरकारले अनुगमन गरिराखेको छ, ढुक्क हुनुहोस्।
ए अनि कारबाही चाहिँ कहिले त हजुर?
हुन्छ, अहिले सरकारको कामै त्यही छ, पहिला अनुगमन, त्यसपछि मने छानबिन, अनि त्यसपछि पार्टीमा बैठक, त्यसपछि विचाराधीन अवस्थामा हुन्छ। हेर्नुहोस्, मने निश्चित रूपमा हुन्छ, पहिला लकडाउन त खुल्न दिनुहोस्। ल मने आइहाल्नु, एउटा साबुन लिएर जानुहोस्। यो सङ्कटको बेलामा कालो बजारी नगरौँ। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।